महिलाहरुका लागि सबैभन्दा सुरक्षित शहरमा गान्तोकको नाम, नारी 2025 को प्रतिवेदन। हालै सार्वजनिक गरिएको महिला सुरक्षा सम्बन्धी राष्ट्रिय वार्षिक प्रतिवेदन तथा सूचकाङ्क नारी 2025 ले भारतभर महिलाको सुरक्षा बारे चिन्ताजनक अवस्था देखिएको छ। प्रतिवेदन अनुसार शहरमा बस्ने 10 महिलाहरूमध्ये 4 जनाले आफूलाई त्यति सुरक्षित नरहेको वा असुरक्षित महसुस गर्ने गरेको तथ्य फेला परेको छ। विशेष गरी रातिको समयमा सुरक्षाको चिन्ता बढी हुने गरेको देखिएको छ, जसको मुख्य कारण कमजोर सडक, बत्ती व्यवस्था र सुरक्षाकर्मीको कमीलाई ठहर गरिएको छ। यो सर्वेक्षणमा 31 वटा शहरका 12,770 महिलाहरू सम्मिलित थिए। प्रतिवेदनले महिलाले दैनिक जीवनमा सार्वजनिक स्थानहरूमा भोग्नुपर्ने कठिनाईलाई उजागर गरेको छ। घुरेर हेर्ने, अश्लील टिप्पणी, अशिष्ट बोली, शारीरिक दुर्व्यवहार धेरै महिलाहरूको जीवनको सामान्य अनुभव बनेको देखिन्छ। यसै कारण केही किशोरीहरू विद्यालय छोड्न बाध्य भएका छन् भने धेरै कामकाजी महिलाहरू असुरक्षित वातावरणका कारण रोजगारी पनि गुमाउनु परेका छन्। प्रतिवेदनले राँची, श्रीनगर, कोलकाता, दिल्ली, फरीदाबाद, पटना र जयपुरलाई महिलाका लागि सबैभन्दा असुरक्षित शहरको सूचीमा राखेको छ। तर यसबीच पूर्वोत्तर भारतका केही शहरहरू कोहिमा, आइजोल, गान्तोक र इटानगरलाई सुरक्षित शहरको सूचीमा राखिएको छ। विशेष गरी सिक्किमका लागि यो महत्वपूर्ण उपलब्धि मानिएको छ। सीमित पूर्वाधार हुँदाहुँदै पनि गान्तोकलाई सुरक्षित शहरको सूचीमा राखिनुले साना हिमाली राज्यले महिलाका लागि अपेक्षाकृत सुरक्षित वातावरण उपलब्ध गराउन सक्ने देखिएको छ। गान्तोकका स्थानीयहरूले सामुदायिक सम्बन्ध, कम जनसङ्ख्या र सक्रिय पुलिसहरूको उपस्थितिलाई सुरक्षाको कारण बताउँछन्। राजधानी शहरका महिलाहरू साँझ पख पनि बजार र वरिपरिका टोल छिमेकीमा नहिचकिचाई हिँड्ने गरेका छन्, जुन कुरा ठूलो महानगरमा अझै चुनौतीपूर्ण रहन्छ। तर सिक्किमका सामाजिक अभियन्ताहरूले सतर्कता आवश्यक भएको बताउँछन्। एक महिला अधिकारी कर्मीले भनिन्, "हामी अरू सहरभन्दा सुरक्षित हुन सक्छौँ, तर अझै उजागर नहुने दुर्व्यवहारका घटना हुन्छन्। सुरक्षा भन्नाले केवल अपराधको तथ्याङ्क होइन, सम्मान, इज्जत र समान व्यवहार पनि पर्छ। नारी 2025 प्रतिवेदनले 2024मा 7% महिलाले उत्पीडन भोगेको तथ्य प्रस्तुत गरेको छ, जसमा 18देखि 24 वर्ष उमेर समूहकी महिलाहरू बढी जोखिममा देखिएका छन्। तर यसैबीच राष्ट्रिय अपराध रेकर्ड ब्युरो एनसीआरबीको 2022को तथ्याङ्कमा महिला विरुद्धको अपराध केवल 0.07% मात्रै देखिएको थियो। यसले महिलाको वास्तविक अनुभव र सरकारी तथ्याङ्क बीच ठूलो अन्तर रहेको प्रष्ट पारेको छ। विज्ञहरूले यसलाई अघोषित अपराध, डार्क फिगरको उदाहरण मानेका छन्, जहाँ महिला समाजको डर, कलङ्क वा कानुनी प्रणालीप्रति विश्वास नहुँदा मौन बस्छन्। भारतभर महिलाको सुरक्षाबारे धारणा कमजोर रहनुको कारणमा अपुरा सार्वजनिक यातायात, कमजोर सहरी योजना र पीडितालाई दोष दिने सामाजिक मानसिकतालाई पनि देखिएको छ। प्रतिवेदनले महिला मैत्री पूर्वाधार निर्माण, लैङ्गिक संवेदनशील यातायात व्यवस्था विकास र सोचमा परिवर्तनलाई पुलिस तथा कानुन प्रवर्तन जस्तै महत्वपूर्ण बताएको छ। यसरी नारी 2025 प्रतिवेदनले महिलाको सुरक्षा केवल अपराधको तथ्याङ्कमा सीमित नभई महिलाले आफ्नो दैनिकीमा कस्तो महसुस गर्छन् भन्ने कुरा नै मुख्य आधार भएकोमा जोड दिएको छ। गान्तोकले सकारात्मक उदाहरण देखिए पनि भारतका सहरहरूलाई महिला मैत्री र सुरक्षित बनाउन अझै पर्खाइ गर्नुपर्ने प्रतिवेदनले औँल्याएको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।